अरूले गल्ती गर्दा संविधान पढेर सम्झाउने रविले फहराए उल्टो झण्डा। गल्ती गरेपछि रवि लामिछानेले भने नियतवश होइन। प्रेम चलाउनेलाई आक्रमण गर्ने विरुद्धको मुद्दा फिर्ता लिने निवेदन सुनवाई भएन, अर्को पेशी तोकिने। अखण्ड भारत नक्साको वास्तविकता बुझ्न दिल्लीस्थित नेपाली दूतावासलाई निर्देशन। नेपाल रामबिना र भारत सीताबिना अधुरो छ, मन्त्री किराँतीको भनाई। फेवा सिमसार क्षेत्रका 270 बढी घडेरी संरचना भत्काइयो। तनहुँको गुणादीमा पहिरो, अर्का दुई मजदुरको मृत्यु। जनयुद्धका मुद्दामा वारेन्ट काट्ने र गौर हत्याकाण्डका अपराधीसँग प्रचण्डले घाँटी जोडे, प्रभु शाहको भनाई। दार्चुलाको खाडेसुरी केन्द्रबिन्दु भएर भूकम्प। जिल्ला अदालत बाहिर प्रदर्शन गर्नेहरू पक्राउ। नेपाल भारत सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गरिनुपर्छ, रवि लामिछानेको भनाई। अन्तर्जातीय विवाहको पीडा, न विवाह दर्ता न जन्म दर्ता। नम्रताले विवाद निकाल्दा ह्यासट्याग मायाको छायाङ्कन लम्बियो र 3 स्टार हाइड्रो पावरको आइपिओ बिक्री खुला लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धमा वारेन्ट काट्ने र गौर हत्याकाण्डका अपराधीसँग घाँटी जोड्ने गरेको आरोप लगाएका छन्। चार दलको समाजवादी मोर्चाबारे विरोध जनाउँदै उनले यस्तो आरोप लगाएका हुन्। सोमबार प्रचण्डको नेतृत्वमा नेकपा एकीकृत समाजवादी जसपा र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको पार्टीबीच मोर्चा भएको थियो। उनले भनेका छन्, जनयुद्धकालीन मुद्दामा वारेन्ट काट्ने र गौर हत्याकाण्डका अपराधीसँग घाँटी जोड्नुभयो। त्यस्तै अर्को प्रसङ्ग, सरकारले अखण्ड भारत सम्बन्धी नक्साको वास्तविकता बुझेर रिपोर्ट बुझाउन दिल्लीस्थित नेपाली दूतावासलाई निर्देशन दिएको छ। यो जानकारी परराष्ट्र मन्त्री एनपी साउदले आज बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा दिएका हुन्। भारतले बनाएको नयाँ संसद भवनभित्र राखेको अखण्ड भारत सम्बन्धी नक्सामा लुम्बिनी, कपिलवस्तु लगायतका नेपाली भूभागहरू समेटिएको देखिन्छ। त्यो नक्सा सार्वजनिक भएपछि नेपालमा भारतको आलोचना हुँदै आएको छ भने सरकारलाई भारतको प्रतिवाद गर्न दबाब परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणको क्रममा त्यो नक्साको विषयमा गम्भीरतापूर्वक प्रश्न नउठाएको भन्दै संसदमा समेत आलोचना भएको थियो। त्यसै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले योग सम्पूर्ण मानव कल्याणको साझा ज्ञान भएको बताएका छन्। मङ्गलबार लुम्बिनीमा योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले योग मानव कल्याणको साझा ज्ञान भएको उल्लेख गरे। उनले योगलाई शारीरिक, मानसिक र स्वास्थ्यको रूपमा मात्रै जोडेर हेर्ने गरिए पनि योग आफैमा मानव कल्याणको साझा ज्ञान भएको बताए। मन्त्री किराँतीले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गरेपछि नेपाल र भारत बीचको इतिहासदेखिको सम्बन्ध पुनर्स्थापित भएको उनको भनाइरहेको छ। नेपाल र भारत बीचको सम्बन्धलाई अझै प्रगाढ बनाउने पक्षमा नेपाल सरकार रहेको मन्त्री किराँतीको जोड रहेको छ। महेन्द्रनगरबाट आउने हवाई रुट र भैरवा हवाई रुट सहजताका लागि भारत सरकारसँग सकारात्मक छलफल भइरहेको मन्त्री किराँतीले जानकारी दिए। मन्त्री किराँतीले नेपाल रामबिना र भारत सीताबिना अधुरो रहेको पनि उल्लेख गरे। यो सम्बन्धलाई अझै प्रगाढ बनाउन हामी आपसमा सम्बन्धित छौँ, सम्मान छौँ, राम बेगर अपूर्ण छौँ, भारत सीताबिना अपूर्ण छ उनले भनेका छन्। त्यस्तै त जिल्ला अदालत काठमाडौँले त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई आक्रमण गर्नेहरू विरुद्धको मुद्दा फिर्ता लिने निवेदन सुनवाई गर्न अस्वीकार गरेको छ। न्यायाधीश राजेन्द्र कुमार श्रेष्ठको इजलासले पेशीमा नचढाई निवेदन सोझै इजलासमा पेश भएको भन्दै त्यस्तो निवेदन सुनवाई गर्न अस्वीकार गरेको हो। न्यायाधीश श्रेष्ठले उक्त निवेदन पेशीमा चढाएर मात्रै पेश गर्न आदेश दिएका छन्। सरकारले मुद्दा फिर्ता लिने निर्णय गरेपछि त्यसबारे सोमबार निर्णय गरेको सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा निवेदन पेश गरेको थियो। त्यो निवेदन मुद्दाको फरक निवेदनको रूपमा पेशीमा चढेर इजलासमा पुग्नुपर्नेमा सोझै मिसिलसहितको फाइल न्यायाधीशकोमा पुगेको थियो। मुद्दा फिर्ता लिने तयारी भएको थाहा पाउनासाथ प्रेम चलाउनेका कानुन व्यवसायीहरू त्यसको प्रतिवाद गर्न जिल्ला अदालत पुगेका थिए। अधिवक्ताहरू स्वागत नेपाल, राधिका चौलागाई सरकारको निर्णय प्रक्रियागतसम्म नभएको भन्दै मुद्दा फिर्ताको निवेदनमा अनुमति दिन नहुने माग गरेका थिए। उनीहरूको मागपछि इजलासले निवेदनको सुनवाई नै नगरी अर्को दिन पेशी तोक्न आदेश गरेको हो। यसले अर्को प्रसङ्ग, अरूको सानो गल्तीमा पनि चिच्याएर संसदमा नै सातो खाने रासपा सभापति रवि लामिछानेले आफूले गल्ती गरेपछि भने नियतवश होइन भन्दै पन्छिएका छन्। सामाजिक सञ्जालमा एउटा भिडियोमा उनले फहराएको झण्डा उल्टो भएपछि उनको चर्चा अनि आलोचना भइरहेको छ। असार 2 गते काठमाडौँको टोखा नगरपालिका भोर स्थित पार्टीको प्रथम स्थापना दिवसको सप्ताहव्यापी कार्यक्रममा उनले हेर्दै नहेरी सूर्य अङ्कित झण्डालाई उल्टो पारेर फहराएका थिए। पार्टीको बागमती प्रदेश समितिद्वारा आयोजित वृक्षारोपण तथा बृहत रक्तदान कार्यक्रमको प्रमुख अतिथि भएर लामिछाने त्यहाँ पुगेका थिए, तर त्यहाँ उनले झण्डा कसरी फहराउने भनी हेरेनन्। पार्टीका अन्य नेता तथा कार्यकर्तासँग मिलेर उनले उल्टो झण्डा पारेर फहराएका थिए। आश्चर्यको विषय त यो छ कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएका बेला जनकपुर पुग्दा तत्कालीन मुख्यमन्त्री लालबाबु राउतलाई नेपालको झण्डा किन उल्टो पारेर राखेको भनी कडा प्रश्न गरेका थिए, जहाँ उनले राउतलाई उक्त कार्यको सबै दोष थुपारेका थिए। जनकपुरमा राखिएको नेपालको उक्त झण्डामा रङ समायोजन राम्रोसँग भएको थिएन भने भद्दा आकारको थियो, तर नेपालको उक्त झण्डामा रङ समायोजन राम्रोसँग भएको थिएन भने भद्दा आकारको थियो। तर लामिछानेले टिभी कार्यक्रमबाट राउतलाई संविधान पढेर सम्झाएका थिए। जतिबेला उनी न्युज 24 टेलिभिजनमा कार्यक्रम प्रस्तोता थिए, उनी त्यतिबेला सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदथे। त्यस्तै अर्को प्रसङ्ग, पोखरा महानगरपालिकाले फेवाताल सिमसार क्षेत्र पुरेर बनाइएका 270 भन्दा बढी घडेरी संरचना भत्काइएको छ। पामे क्षेत्रमा कानुन विपरीत घर बनाउने उद्देश्यले बनाइएको डिपिसी भत्काइएको महानगरले सामाजिक सञ्जाल फेसबुकबाट जानकारी गराएको हो। आवासीय प्रयोजनका लागि वर्गीकरण गरिएको बाहेक अन्य क्षेत्रमा कुनै पनि प्रयोजनले कुनै पनि हिसाबले व्यावसायिक रूपमा घडेरी विकसित गर्न र बिक्री गर्न पाइने छैन, महानगरको फेसबुक स्ट्याटसमा लेखिएको छ। पामे क्षेत्रका यसका विपरीत निर्माण गरिएका 270 बढी घडेरीका लागि तयार गरिएका डिपिसी महानगरपालिकाले भत्काइदिएको छ। पछिल्लो समय एक वर्ष यता मात्रै फेवाताल सिरानको सिमसार क्षेत्र पुरेर करिब 400 रोपनीभन्दा बढी घडेरी निर्माण भएका थिए। 2072 सालमै विश्व रामसार सूचीमा सूचीकृत फेवाताल सिमसार क्षेत्र पुरेर धमाधम घडेरी बनिरहँदा पनि महानगरले आवश्यक कदम नचालेको भन्दै अर्को आलोचना भइरहेको छ। त्यस्तै दार्चुलाको खाडेश्वरी आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लोइनचौरका अनुसार दार्चुला जिल्लाको खाडेश्वरी आसपास केन्द्रबिन्दु भएर बिहान 4:55 जाँदा 4 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि गत जेठ 29 गते बाजुरा जिल्लाको बिछिया केन्द्रबिन्दु भएर 4.4 रेक्टर स्केलको भूकम्प गएको थियो। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी हिमाली तथा पहाडी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प जाने क्रम जारी छ। नेपालको हिमाली तथा पहाडी क्षेत्रलाई भूकम्पको जोखिम क्षेत्रका रूपमा लिने गरिन्छ। त्यस्तै म्याग्दी गाउँपालिका 1 गुणादीमा सोमबार साँझ माटोको ढिस्कोले पुरिएर घाइते भएका अर्का एकजनाको निधन भएको छ। उदयपुरको कटारी नगरपालिका 7 बस्ने 40 वर्षीय बलबहादुर राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी गराएको छ। गम्भीर घाइते भई पोखरामा उपचाररत बलबहादुरको सोमबार राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी गराएका छन्। यसअघि झापाको शिवशताक्षी नगरपालिका 7 बस्ने 33 वर्षीय भीम भुजेलको मृत्यु भएको थियो। दमौली अस्पतालमा उनको मृत्यु भएको हो। त्यसै त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध जिल्ला अदालत काठमाडौँ बाहिर प्रदर्शन गरेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बृहत नागरिक आन्दोलनको ब्यानरमा भएको प्रदर्शनमा प्रेम चलाउने स्वयं सहभागी थिए। विश्वविद्यालयमा हुने अपराधीकरणको अन्त्य गरौँ, न्याय हराए कहाँ जाने, जस्टिस फर प्रेम चलाउने लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएर भ्यानमा कोचेको छ। उपप्राध्यापक प्रेम चलाउनेमाथि 20 असोज 2077 आक्रमण भएको थियो। उनीमाथि आक्रमण गरेको अभियोगमा नेवी सङ्घका हरि आचार्य, योगेन्द्र रावल लगायत विरुद्ध दायर भएको मुद्दा जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको छ। सरकारले यही मुद्दा फिर्ता लिने निर्णय गरेपछि चलाउनेले सोमबारदेखि अनसन सुरु गरेका छन्। त्यस्तै त बैजनाथ गाउँपालिका 4 पिपल डाँडाका सुनिता परियारको विवाह भएको 12 वर्ष भयो। छेन्चु माइतीघर भएकी उनको बैजनाथ 4का रामबहादुर थापासँग भागी विवाह भएको थियो। उनको अहिलेसम्म न विवाह दर्ता बनेको छ न त बालबच्चाको जन्म दर्ता नै। विवाह भएदेखि श्रीमान र घर परिवारले दलित समुदायको बुहारी भित्राएको भन्दै हेला गर्दै आएको सुनिताले बताइन्। 3 सन्तानकी आमा सुनिताका 2 छोरी र 1 छोरा रहेका छन्। तिनैजनाको जन्म दर्ता बनेको छैन। सामान्यदेखि घरको पूजाआजा र अन्य काममा समेत विभेद गर्दै आएको उनको भनाइरहेको छ। विवाह गरेको दिनदेखि अहिलेसम्म पीडा बाहेक कुनै दिन सुख आएन। उनले भनिन्, अहिले घर न घाटको भएको छु। श्रीमानलाई घर परिवारले अन्यत्र भगाएका छन्। आफू भने छोराछोरीको जोहो कसरी टार्ने भन्ने पिर छ। सुनिता अहिले राजा स्थित आफ्नो दिदीसँग बस्दै आइरहेकी छन्।
त्यस्तै त रासपा सभापति रवि लामिछानेले नेपाल भारत सीमा समस्या कूटनीतिक माध्यमबाट पहल गरिनुपर्ने बताएका छन्। भरतपुर विमानस्थलमा सोमबार पत्रकार सम्मेलनमा सभापति लामिछानेले भारतीय संसद भवनमा राखिएको नेपालको भूभागसहितको नक्साप्रति पार्टीले चासो व्यक्त गरेको उनले बताए। असार 7 गते सातै प्रदेशका 77वटा जिल्लामा घन्टी बजाउने अभियान रहेको पनि उनले जानकारी दिएका छन्। बजेटप्रति पनि असन्तुष्टि जनाएका लामिछानेले भने बजेट जुन ढङ्गले वितरण हुन्छ त्यसको असर मेरो निर्वाचन क्षेत्रमा पनि परेको छ। श्रमदान गरेर बजेट खोजेर पनि कैयौँ आयोजना निर्माण गर्नेछौँ। दीर्घकालीन आयोजनाका लागि स्थानीय सरकारको पनि जिम्मेवारी हुने भएकाले स्थानीय सरकारसँग पनि परामर्श गर्नेछौँ। त्यस्तै त थ्री स्टार हाइड्रोपावर लिमिटेडले आजबाट सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले 12,31,25,000 रुपियाँ बराबरको आइपिओ बिक्रीमा ल्याएको हो। त्यसमध्ये 73,875 किता वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि त्यसैगरी अघि नै निष्कासन गरिसकेको थियो। साथै आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि पनि 4,92,500 किता निष्कासन गरिएको छ। त्यसमध्ये कर्मचारीलाई 14,775 किता र सामूहिक लगानी कोषका लागि 36,938 किता छुट्याइएको छ। अब बाँकी 6,13,162 कितामा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा असार 8 गतेसम्म आवेदन दिन सकिनेछ। त्यो अवधिमा सबै सेयर बिक्री नभएमा पनि असार 19 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। त्यस्तै त फिल्म ह्यासट्यागमा मायाको युनिट बर्दियाको छायाङ्कन पुरा गरेर काठमाडौँ फर्किसकेको छ। यो फिल्मको मुख्य नायिकामा नायिका नम्रता श्रेष्ठले काम गरिरहेकी छन्। 45 दिनमा छायाङ्कन सम्पन्न गर्ने भनिएको फिल्मले हालसम्म छायाङ्कन पुरा हुन सकेको छैन। मेरो फिल्मले प्राप्त गरेको जानकारी अनुसार नम्रताले फिल्मको निर्माण पक्षसँग फिल्मको प्राविधिक तर्फका केही सदस्यहरूलाई हटाउन माग गरेपछि सुटिङ लम्बिएको हो। हुन त नम्रताले यो फिल्ममा मात्र यसरी झन्झट खडा गरेकी होइनन्। उनले यस अघिका फिल्ममा पनि निर्माण पक्षसँग असन्तुष्टि जनाउँदै आएकी छन्। यस फिल्मको छायाङ्कनको क्रममा पनि नम्रताले आर्ट विधामा र कस्ट्युम विधामा काम गर्ने प्राविधिकहरूलाई हटाउन बारम्बार फिल्मको निर्माण पक्षलाई भन्दै आएको बुझिएको छ, जसका कारण फिल्मको छायाङ्कन सेड्युल लम्बिएको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।